हेलो, नमस्ते, welcome to my video. आज म असाध्यै खुसी छु। मेरो खुसीको मुख्य कारण चाहिँ नि यो मेरो ब्याकग्राउन्डमा भएका स्याउहरू हो। किन भन्नुहुन्छ भने मेरो स्याउसँगको बिछट्टै खालको सम्बन्ध छ कि नेपालमा हुँदाखेरि स्याउलाई म औषधिको रूपमा हेर्थेँ कि, किन भन्दाखेरि घरमा मम्मीहरूले खालि फलफुल खा फलफुल खा भन्ने, मलाई चाहिँ आँपभन्दा बाहेक अनि अरू एकदमै कमै फलफुलभन्दा धेरै फलफुलको फ्यान होइन म। मैले भन्न खोजेको चाहिँ यति धेरै स्याउ फल्दो रहेछ अनि भुइँभरि झर्दो रहेछ। त्यही भएर नै न्युटनले गुरुत्वाकर्षणको नियम पत्ता लगाएको जस्तो मलाई लाग्यो। किनभने क्याम्ब्रिज युनिभर्सिटी पनि युकेमै छ। क्याम्ब्रिज युनिभर्सिटीको अगाडि अहिलेसम्म पनि त्यो स्याउको बोटलाई चाहिँ जोगाएर राखिरहेको छ अरे। म पनि त्यो स्याउको बोट भिजिट गर्न एक दिन जान्छु। सायद यस्तै स्याउ जताततै झरेर टाउकोमा खसेर उहाँले यो त्यो नियम पत्ता लगाउनु भएको थियो होला। An apple a day keeps doctor away. एउटा दिनको स्याउ खायो भने चाहिँ डक्टर भिजिट गर्नु पर्दैन अरे, डक्टरलाई हामीबाट टाढा राख्छ अरे भन्ने सुनेको। म पनि कोसिस गरिरहेको छु एप्पल खानालाई। अब म उठेँ, स्याउहरूले मलाई पनि केही दिमाग देलान् जस्तो छ। अर्को यति छ यहाँ, कस्तो मजाले फलिरहेको छ होइन। यो पनि बोकी बोकी हिँडौँ। अनि मेन चाहिँ मलाई त्यहाँको देखाउन मन लागेको, एउटा मान्छे सबै टिपेर लगिसकेछ, धन्न छोडिदिएछ अलिअलि मलाई। माथि जुम गरेर देखाउन हामीले सक्यौँ भने चाहिँ नि पाकेको पाकेको स्याउहरू छ। आमा, त्यहाँ माथि कस्तो रातो छ। यो चाहिँ नि फेरि किन टिपेको भनेर यहाँहरूले मलाई नराम्रो नसोच्नु ल। यो टिपेन भने सबै भुइँमै झरेर खेर जान्छ। अनि यो हामीहरू जस्तै जसले देख्छ त्यसले टिपेर खान पाउँछ भनेर रोपिदिएको स्याउहरू है। स्याउ टिपेन भने चाहिँ भुइँमा बिग्रेर जाने पनि सम्भावना चाहिँ नि त्यस्तो हुन्छ। यहाँले देखिहाल्नु भयो नि होइन, सानो भुइँमा जोडिएको रुखहरू पनि छ अनि प्लस यो ठुलो पनि छ। अस्ति हामी यो बाटोमा हिँड्दा हिँड्दै यति ट्याप्पै थियो, अहिले सकेर यति भएको छ होइन। अनि त्यो पर पनि स्याउको बोटै हो। अनि यहाँ अगाडि पनि तिन चारवटा छ। म यहाँहरूलाई फेरि लिएर जान्छु है। त्यो एउटा पनि टिपेर सकाइसकेको छ, त्यो खाली भइसक्यो। यो चाहिँ नि ग्रिन एप्पल हो। यसमा चाहिँ नि ग्रिन छ, ग्रिन फलाएको छ। ग्रिन एप्पल चाहिँ यहाँनिर किन्दाखेरि पनि अलिकति महँगो हुन्छ। सुपर मार्केटमा हामीले किन्दाखेरि ग्रिन एप्पल चाहिँ नि महँगो हुन्छ। सानो सानो चाहिँ नि यो चाहिँ नि ला उसको पनि आयो, धेरै टिपेकै छुइनँ मैले। अस्ति हामीले यो बोटको खाएको थियौँ कि कुन बोटको खाएको थियौँ? म एउटा चाहिँ बोटबाट टिपेर फ्रेस खान्छु ल। ला यसरी पो आयो त। नेपालमा हामी फुजी स्याउ, त्यसपछि चक्लेटी स्याउ, अनि मुस्ताङको स्याउ, उता अनि के अरे सिमलातिरबाट आउने स्याउहरू जाडो ठाउँबाट, जाडो ठाउँमा फल्ने रहेछ है नि। हाम्रो नेपालमा पनि त फल्छ नि त, किन पखाल्नु होइन, सफा छ। बोटमा टिपेर खान पाउनु कम हो। एकदमै त्यसै छ। घाम पनि सूर्य देवता पनि प्रकट हुनुभएको। तपाईँहरू पनि स्याउलाई हेट गर्नुहुन्छ भने आजदेखि माया गर्नु है। स्याउले स्किन राम्रो बनाउँछ। स्किनलाई पनि फाइदा गर्छ भनेपछि म आजकल बिहान बिहान उठेर नत्र भने स्पाइसी नै खान खोज्ने कि ब्रेकफास्ट पनि एटलिस्ट चुकन्दर, यो स्याउ, यस्तै यस्तै के के खानेकुराहरू खानको लागि मैले अलिकति कोसिस गरिरहेको छु। सो सित्तैमा पायो भन्दैमा क्र्याक्क टोकेर भिडियोको लागि अनि फाल्न त भएन नि होइन। सो मैले त मजाले खाँदैछु। फ्रुट्सलाई माया गऱ्यो भने फ्रुट्सले पनि हामीलाई माया गर्छ अरे क्या।
वाह, ला यतापट्टि त्यस्तो भएर रहेछ। यहाँ माथि पनि रहेछ। यो काहीँ केही भएको छैन। यो रातो हुने त होइन नि हौ, घामले होला यस्तो भएको। यो त मैले भुइँको टिपेको होइन है, अहिले भर्खर झरेको हो नि। कति हौ, मलाई त अब पुग्छ जस्तो लाग्छ। म त रुख चढ्न पनि सक्छु नि। हामी सुपारीको बोटमा चढ्न गर्थ्यौँ अनि तर गाह्रै पर्थ्यो सुपारीको बोटमा सुल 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 गर्दै। यो त सजिलै छ क्या। ओ अब कसरी टिप्ने त? अब एउटा लौरो चाहिँ चाहिन्छ मलाई, एउटा लौरो देऊ न केही। हिजो त्यो मान्छेले त आफ्नै घरबाट एउटा यस्तो मजाको लामो स्टिकमा भाटामा अनि त्यो वाटर बोतल हुन्छ नि त्यस्तो बनाएर यसरी माथिबाट यसरी तानेर क्विक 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 टिप्दै थियो घोचोले। अब म त यहाँ चढ्दा पनि अझै म माथि माथि मात्रै देख्छु, के गर्ने होला, कसो गरिकन निकाल्ने? एउटा के चाहिँ दिनै पर्छ तिमीले मलाई प्लिज। अब के गर्नु सकिन्छ त? यहाँ माथि माथि छन् हौ राता राता पाकेका क्या मजाले है। अनि पहिला पहिला आँपको त माथि बोटमा गएर यसरी थिचिदिनुहुन्थ्यो फुपूहरूले, काकाहरूले, बुवाहरूले, अनि भुइँभरि झर्थ्यो है। मेरो त गाउँ घरमा म सानो हुन्जेलसम्म त आमामा सबै थियो नि बगैँचा। मलाई त त्यस्तै इच्छा छ हो नेपाल फर्केर बनाउने, म त बनाउँछु। टिप्नु आकाशको फल आँखा तरी मर भनेको देखेको सुनेको थिएँ, झन् त्यस्तै भयो। कसरी टिप्ने त नि अब? यो टिप्न त अलि मलाई यो माथिको हाँगाबाट टिप्न पाउनु भने चाहिँ त्यो माथिको टपकोमा आमामा बाबा हो, त्यो होइन त्योदेखि माथिल्लो छ नि हेर त, त्यो एउटै हाँगाको टिप्नु भने हामीलाई काफी हुन्थ्यो। अब हामी केही उपाय लगाएर टिप्छौँ। मैले अहिले मतलब हुन्छ नि यहाँ आएर यसरी यो अब फ्रीमा क्या यसरी पब्लिककै लागि भनेर रोपिदिएको यो स्याउहरू टिप्दै गर्दाखेरि कस्तो हर्क साम्पाङजीले गर्नुभएको कुरा पनि मेरो एक्कासी मनमा आयो कि धरानमा त्यो अकबरे खुर्सानीहरू त्यो गमलाहरूमा बाटोमा रोपेको, ए बेसार फलाउनु भएको, सार्वजनिक स्थलहरूमा फुल मात्र होइन फुलको साथसाथै यस्तै खानेकुराहरू पनि रोपेर जनतालाई खानाको लागि हुन्छ भनेर उहाँले सोच्नुभएको कन्सेप्ट कति राम्रो नि। हाम्रो नेपालमा झन् बाह्रै महिना बाह्रैकाल फलफुल फल्छ, मौसम कस्तो राम्रो छ, अनि के रोप्न पाए त्यो खाली जमिनहरूमा, जङ्गलैहरूमा पनि के पहिला पहिला मैले सुन्थेँ कि जङ्गलमा काफलहरू फलेको अनि ए जङ्गली आँपहरू पनि हुन्छ अरे भन्ने सुनेको थिएँ। त्यो कुराहरू कति हराउँदै गएको जस्तो लाग्छ नि त नि, त्यस्तो गर्न पाए कति राम्रो हुन्थ्यो होला भनेर त्यो पनि सम्झिरहेको थिएँ। स्याउ हामीले आज धेरै टिप्न सकेनौँ, म रुखमा पनि चढेर कोसिस गरेँ भएन। अब हामी पनि एउटा भाटा लिएर आएर मिलाउने, त्यस्तो धेरै संसारै बोटै रित्याउने पनि फेरि हाम्रो प्लान होइन है। फेरि आज पनि यहाँ बोकेको छु, यहाँ त कति नै छ र, यो भाँडा नै सानो छ। यहाँहरूलाई नि एप्पल कतिको मनपर्छ कि पर्दैन मलाई प्लिज भन्नुहोला। अनि आजको मेरो भिडियोले यहाँहरूलाई अलिअलि भए पनि इन्टरटेनमेन्ट गरायो कि भन्ने आशा गर्दै फेरि बाटो बाटोमा के के भेट्छु, के के टिप्छु, के के गरिरहेको हुन्छु, यस्तै कहानी लिएर म यहाँहरू समक्ष आउने नै छु। त्यति बेलासम्मलाई बाई भन्छु। Thank you for watching me.